भाषणले भन्दा पनि कामले मान्छे अगाडि बढ्नुपर्छ भन्ने मानसिकता पनि अगाडि बढिसकेको अवस्था छ। त्यसैले म यहाँहरूको यो अमूल्य समयलाई धेरै बेर चाहिँ खर्चिन म चाहदिनँ। सर्वप्रथम म यो ठाउँमा यहीँ मासतिर हो मेरो घर, जितपुर नवी। आज मेरो छाती अलिकति बढी नै चौडा भएको छ कि यो बाटोबाट यहाँ माङ्सेबुङबाट हामी यति धेरै गाडी, यति धेरै क्षेत्रका मान्छेहरू एउटै लावा लस्कर लागेर जहाँ चाहिँ यो बाटोको माथिल्लो पोइन्टमा मेरो घर पनि पर्छ, जितपुर माविको खेल मैदानबाट यहाँहरू फर्किनुभयो। त्यो अर्थमा पनि म यहीँ जन्मिएको हुनाले, म यसै क्षेत्रको प्रदेशसभाको सदस्य पनि भएको हुनाले मलाई निकै खुसी पनि लागेको छ। यो फुलुङ्गी भन्ने ठाउँमा परापूर्वकालदेखि माघे सङ्क्रान्तिमा मेला लाग्छ। मैले सानो छँदा 7-8 वर्षको छँदादेखि म अहिले पनि आउँछु, समय उपलब्ध भयो भने आइरहन्छु। यहाँ धेरै कामहरू गर्न बाँकी छ यो पछिल्लो समयमा। हुन त मेरो उमेर पनि 60 करिब करिब नागिसकेको मान्छे हो। अघि साथीहरूले ज्ञापन पत्रमा खास गरेर दुईटा कुरा लेख्नु भएको छ, नेवा खोलामा पुल र यो देउमाई खोलाको पुलको अवस्था के हो, कसले बनाउने हो, किन बनाउँदैन भन्ने पनि त्यो प्रश्न सँगसँगै जोडिएर आएको छ। यो सङ्घ सरकारको बजेटबाट तपाईँ हामी यहाँ स्थानीयवासीहरू त देखेकै छौँ। यहाँ 2-3 वर्ष अगाडिदेखि नै त्यहाँ एक दुईवटा स्काभेटर अनि ट्र्याक्टर अनि केही मान्छेहरू सानो तम्बु टाँगेर बसिराखेका छन्। कहिलेकाहीँ हामी माथिदेखि पिकनिक खान पनि यही थलोमा पनि आउँछौँ। त्यसको चाहिँ पिलरको जग खन्ने काम भएर त्यो सालसालै कुर्दै लान्छ। सायद 2 वर्ष अगाडि होला म पलासे भन्ने ठाउँमा, यो यहीँ मुनि पर्छ, त्यहाँ एउटा मरमरामा गएको थिएँ। त्यहाँ माई नगरपालिकाको नगर प्रमुख र 3वटा वडाध्यक्षज्यूहरूसँग मैले खोजी गर्दाखेरि ठेकदार को हो, ठेकदार कम्पनी कहाँ छ, नाम के हो, त्यसको टेलिफोन नम्बरसम्म मैले पत्ता लगाउन नसकेको कुरा म यहाँलाई जानकारी गराउँछु। त्यतिकैमा म चुप लागेर बसेको छैन, म खोजिराखेको छु। यत्रो चाहिँ माङ्सेबुङ गाउँपालिका, यता देउमाई नगरपालिका, यतापट्टि माई नगरपालिकाको सिँगै भूभाग पर्छ। यो जोड्नेलाई चाहिँ धेरै आवश्यक छ। यो पुलहरू बनाउन कहिले सकेका छैन, आवश्यक छ भन्ने हामी कसैले बाँकी राखेकै छैन, आवश्यक छ हामी सबैले भन्छौँ। यहाँहरूले उठाएकोदेखि बाहेकको मैले यहाँ पर खतरक्पा भन्छ, त्यो चाहिँ साबिकको जितपुर 8 नम्बरको पुछार भागमा पर्छ। मेरो घर पनि साबिकको जितपुर 8 पर्छ। त्यहाँ धेरै वर्ष पहिला घलिङ्ग बहादुर लिङ्गदेनको जेठा छोरा युगबहादुर लिङ्गदेनले त्यसलाई अलिअलि छेकेबारो गरेर यहाँ गाडी आउँदैन थियो, पृथ्वीमा सिमेन्ट बोकेर भए पनि त्यसलाई केही बाह्रबेरा गरेर केही काम गर्नुभएको छ। त्यो मैले पटक पटक गएर हेरेको पनि छु। र अहिले बाढीले लग्यो होला सायद, माई नगरपालिकाको चाहिँ बजेटले त्यहाँ एउटा ठेसवाल पनि लगाइएको थियो, त्यो पनि अहिले छ जस्तो देख्दिनँ। मैले प्रदेश सरकारसँग यहाँहरूले रेडियोमा सुन्नुभएको छ भने, मोबाइलमा सुन्नुभएको छ भने यो खत्रप्पाको नाम जोडेर तपाईँ सरकारले खोटाङको हलेसी अनि सुनसरीको यो बरा क्षेत्र, ताप्लेजुङको पाथिभरा र लारुमा फाल्गुनन्द महागुरु सोह्रौँ राष्ट्रिय विभूति जो हुनुहुन्छ उहाँको नाम जपेर बजेटका पृष्ठभूमिमा धेरै लामो उल्लेखनीय गर्नुभएको छ। तर त्यहाँ एउटा उहाँले तपस्या गरेको ठाउँमा एउटा शौचालय बनाउने पैसा दिनुभएको छैन। मैले लगातार 3 साल भयो मैले मागेको छु। र म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, यहाँहरूले अघि जे दुईटा तिनवटा कुरा भन्नुभएको छ त्यो कुरा गर्नेमा मेरो पहल कदमी स्पष्ट रहनेछ, म स्पष्ट भन्न पनि चाहन्छु। र यहाँ एउटा शौचालय निर्माण गर्नको लागि चाहिँ मैले यो आर्थिक वर्षमा, आउने आर्थिक वर्षमा कुनै पनि हालतमा त्यहाँ बजेट पारेर एउटा शौचालय निर्माण गर्ने प्रतिबद्धता यहाँहरूको बिचमा राख्न चाहन्छु। जहाँसम्म यो बाटोको कुरा छ, स्तरोन्नतिको कुरा, हामीले यो 70 सालमा यो बाटोलाई जितपुरपट्टिबाट थोरै पैसा र पारी गुरु आश्रमबाट धेरै पैसा 60-70 लाख पैसा र केही यतापट्टिको पैसा गरेर यो बाटोको कम्तीमा ट्र्याक्टर कुद्नेसम्म हामीले बनाउन सक्यौँ।
टङ्क भाइ कहाँ हुनुहुन्छ नि?
कहिलेकाहीँ हिउँदोमा ट्याक्सी पनि कुद्ने बनायौँ र अहिले आउँदा करिब करिब अलि मासतिरसम्म ट्रकसम्म आउँछ।
आज राजेन्द्र केरुङ भाइले मलाई अध्यक्षज्यूले भन्नुभयो, बाटो त साह्रै ठिक्क छ, यसलाई तपाईँहरूले व्यवस्थित गर्न सक्नुहुन्छ टाढो पनि रहन्छ भन्नुभयो। तर विडम्बनाको कुरा, हाम्रो अप्ठ्यारो कुरा, हाम्रो चाहिँ यहाँ चाहिँ पुल छैन। सबभन्दा कुरा चाहिँ मोटरेबल पुलको बहुतै धेरै चाहिँ आवश्यक छ भन्ने कुरामा म आफू विश्वस्त पनि छु। यहाँहरू यत्रो चाहिँ टाढा टाढादेखि भक्तजनहरू आएर यो कार्यक्रममा सरिक हुनुभएको छ। अनि यो बाटोको नवमी लेङदिङ फुलुङ्गी तीर्थमार्गकोमा जसले आर्थिक रूपमा सहयोग गर्नु, जति सहयोग गर्नुभएको छ, सहयोग अनुसारको यहाँहरूले प्रशंसा पत्र पनि यहाँहरूलाई समितिले दिलाएको छ। र आगामी दिनहरूमा पनि यहाँहरूले यो बाटो निर्माण, यो तीर्थमार्गको निर्माणको लागि आवश्यक सहयोग सधैँ गरिरहनुहुनेछ। यो समिति रहला नरहला आफ्नो ठाउँमा छ, समिति अर्को बन्न सक्ला। यहाँहरूका सहयोगी हातहरू यो चाहिँ ठाउँमा सधैँ आइरहन्, परिरहन् भन्ने शुभेच्छा पनि व्यक्त गर्दछु। अन्त्यमा मलाई प्रमुख अतिथिको।